घर चाहिँ ताप्लेजुङ हो, पुरानो घर चाहिँ।
ताप्लेजुङ।
अहिले चाहिँ हाल चाहिँ यतै हो। पनि मैले चाहिँ स्टार्टिङ धेरै थोरै लगानीमा गरेको थिएँ, अहिले आएर चाहिँ अलिकति अब एडभान्स हुँदै गयो।
हजुर हजुर।
थोरै लगानीले पनि गर्न सक्ने पेसा हो यो चाहिँ। यस्तो हुन्छ, समटाइम्स चाहिँ आफू मात्रै पोतिएर बस्ने टाइम पनि आउँछ, समटाइम्स चाहिँ खाने फुर्सद पनि आउँदैन, त्यस्तो हुन्छ।
बस्ने। महिनाको कति जति कमाउनुहुन्छ?
यति नै चाहिँ भन्न सकिन्न, लगभग अब एक डेड लाख त हुन्छ नै।
लगभग।
सिक्नुहोस्, आफै नै डिपेन्ड हुनुहोस्, हस्बेन्डमा डिपेन्ड नहुनुहोस्। आफूले पनि गर्न सक्छ, हामी पनि कमाइ गर्न सक्छौँ, पुरुषहरूभन्दा पनि केही कम छैनौँ भन्ने चाहिँ लाग्छ। ट्रेनिङ गर्नुहोस्, सिक्नुहोस्।
फरक सन्देश र न्युज ग्यालरीको फ्रेममा हामीसँग एउटा यस्तो प्रतिभा हुनुहुन्छ, उहाँ चाहिँ अहिले महिलाहरूको लागि एउटा प्रेरणाको पात्र हुनुहुन्छ भन्ने हिसाबले हामीले उहाँसँग चाहिँ कुराकानी गर्न गइराखेका छौँ र सबभन्दा पहिला उहाँको परिचयसहित उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम।
हजुर, धन्यवाद। नमस्ते।
यहाँको नाम भन्नु न।
मेरो चाहिँ अनिता सुब्बा लिम्बू हो। हजुर, म चाहिँ जोरपाटीमा पार्लर छ मेरो चाहिँ।
पार्लर सम्बन्धी कामहरू गर्नुहुन्छ, अनिता सुब्बा लिम्बू भन्नुभयो होइन? घर चाहिँ कहाँ हाम्रो?
मेरो घर चाहिँ ताप्लेजुङ हो, पुरानो घर चाहिँ।
ताप्लेजुङ।
अहिले चाहिँ हाल चाहिँ यतै हो।
यो जस्तो सौन्दर्य सम्बन्धी पेसामा यहाँ हुनुहुन्छ होइन, कसरी सुरु गर्नुभयो? तालिम लिएर गर्नुभयो कि कसरी गर्नुभयो?
हजुर, सुरुमा त ट्रेनिङ, हजुर ट्रेनिङै लिएँ, धेरै ठाउँमा ट्रेनिङ लिएँ मैले चाहिँ।
तालिमै लिनु पर्यो। हजुर हजुर।
अब ट्रेनिङ लिएको पनि धेरै वर्ष भइसक्यो। अहिले चाहिँ मैले सुरु गरेको चाहिँ 15 वर्ष जति भइसक्यो।
तपाईँ आफै 15 वर्षको जस्तो देखिनुहुन्छ।
होइन, 15 वर्ष त अलिक बढी नै भइसक्यो।
तपाईँले काम नै सुरु गरेर 15 वर्ष भयो भनेपछि तपाईँसँग पोख्त एउटा कला छ। एउटा आत्मनिर्भर बन्नको लागि महिला जातिहरूलाई, जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूलाई आत्मनिर्भर बन्नको लागि यो चाहिँ तपाईँको सौन्दर्य सम्बन्धी पेसा चाहिँ कतिको सहज हुने रहेछ?
धेरै नै राम्रो यसले अब हामीलाई महिलाहरूलाई चाहिँ सजिलो एकदमै होइन, अब सजिलो राम्रो पनि बन्न पाइने।
हजुर, आफू पनि राम्रो बन्न पाइयो।
अनि अब स्टार्टिङ गर्दाखेरि पनि मैले चाहिँ स्टार्टिङ धेरै थोरै लगानीमा गरेको थिएँ, अहिले आएर चाहिँ अलिकति अब एडभान्स हुँदै गयो।
हजुर हजुर।
थोरै लगानीले पनि गर्न सक्ने पेसा हो यो चाहिँ।
अनि एउटा इज्जतिलो पेसा पनि भयो पक्कै पनि।
हजुर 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 हजुर।
आत्मसन्तुष्टि कतिको मिल्दो रहेछ पेसामा?
मलाई त मेरो इन्ट्रेस्ट भएर होला एकदम धेरै आत्मसन्तुष्टि छु। जति काम गरे पनि म यो पेसामा थकित हुँदिनँ, किनभने इन्ट्रेस्ट भएको भएर हो जस्तो लाग्छ।
एउटा सङ्घर्षको कथाकै कुरा गर्ने हो भने पनि तपाईँले जुन एउटा पेसा अँगाल्नुभयो, यो पेसा अँगाल्नुभन्दा पहिला तपाईँको अलिकति पछाडिको लाइफको बारेमा केही बुझाउन।
हजुर। पहिला त त्यस्तै हावा
हावा तपाईँ
टिनेजर त्यतिकै लाइफलाई सिरियसली नलिने केटी त्यस्तो थिएँ। अनि हावा बदल्यो, अब पेसामा काम गर्दै जाँदै गर्दाखेरि सिरियसली हुँदै जाँदाखेरि व्यवहार पनि थपिँदै गयो।
पछि चाहिँ हावा बदलियो। अक्सिजन हुन थाल्यो।
त्यही भएर अहिले चाहिँ सिरियसै छु।
व्यवहार थप्यो मतलब बेसै गर्नुभयो?
अहिलेसम्म चाहिँ गरेको छैन।
किन गर्नु भएन?
त्यस्तो राम्रो मान्छे पाएको छैन जस्तो लाग्यो।
मान्छे पाइएन, यो मान्छे नपाएर हो त,
मान्छे पाए पनि नबुझिदिने, राम्रा नपाउने।
राम्रा नपाएको भनेपछि कतिको भए चल्ने रहेछ? म जतिकोले चल्छ?
अब त्यो त मन मिल्नुपर्छ, मेन त सबसे ठुलो भन्दा मन हो।
मन मिलाउन के गर्नु पर्यो?
मन त मिलाउनलाई त अब के गर्नु पर्ला र खै, मन मिलाउन त अब दुईजनाको फिलिङ्सहरू हुन्छ नि, मिल्नु पर्यो।
होइन, हामी अलिकति यसो रमाइलो कुराकानी मात्र जोडेको। हामीले तपाईँको सङ्घर्षको कथालाई नै हामीले चाहिँ अलिकति बढी प्राथमिकता दिनेछौँ। र जस्तो अब ब्युटी पार्लरकै सम्बन्धी यसलाई सौन्दर्य सम्बन्धी पेसा भनिन्छ, यो पेसा सिक्दै गर्दा चाहिँ तपाईँले कति जति खर्च भनौँ न, जो नयाँ आउन चाहन्छन् उहाँहरूलाई चाहिँ कति जति खर्च लाग्ने रहेछ?
अब मैले सिक्दा त मैले त धेरै ठाउँमा सिकेको भएर धेरै नै खर्च भयो होइन।
हजुर,
अब मेरोमा अहिले सिक्नको लागि चाहिँ 40,000 छ। अरू
तपाईँकोमा सिक्नलाई 40,000 कति महिनाको लागि?
6 मन्थको लागि चाहिँ।
आमामा, भनेपछि त महिनाको कति पऱ्यो त?
महिनाको त त्यसै कन्भर्ट चाहिँ गरेको छैन, हाम्रो चाहिँ प्याकेजमा चाहिँ त्यस्तो हुन्छ होला सायद।
5,000, 8,000, 8 पञ्चे 40 भने 6 महिनाको 8,000 त भनौँ न।
हजुर हजुर, मैले सिक्दा त धेरै नै खर्च।
एडभान्स कोर्स भन्छन् कि के कोर्स यसलाई?
हजुर, एडभान्स कोर्स पर्छ त्यसमा।
यतिको भएपछि दुलैहरू सिँगार्न सबै गर्न सकियो?
हजुर, सकिन्छ एकदमै।
सकिन्छ है।
हजुर।
अनि तपाईँहरू यो पेसामा हुँदै गर्दा आफैलाई पोत्ने काम बढी हुन्छ कि ग्राहकलाई नै पोतिन्छ?
अब यस्तो हुन्छ, समटाइम्स चाहिँ आफू मात्रै पोतिएर बस्ने टाइम पनि आउँछ, समटाइम्स चाहिँ खाने फुर्सद पनि आउँदैन, त्यस्तो हुन्छ बिजनेसमा।
भनेपछि यहाँको जुन अहिले गरिराख्नु भएको छ यो पेसाप्रति धेरै नै आत्मसन्तुष्ट पनि हुनुहुन्छ र सङ्घर्ष पनि धेरै गर्नुभयो, धेरै सिकाइ पनि भयो। यतिखेर चाहिँ कतिको कमाइ चाहिँ कस्तो हुन्छ?
हजुर। कमाइ त एकदमै राम्रो छ पार्लरमा चाहिँ।
महिनाको कति जति कमाउनुहुन्छ?
यति नै चाहिँ भन्न सकिन्न, लगभग अब एक डेड लाख त हुन्छ नै जस्तो लाग्छ।
लगभग 1-1.5 लाख हुन्छ।
हजुर।
भनेपछि तपाईँलाई बिहा गर्ने मान्छेले बसी बसी खान पाउँदो रहेछ।
एकदम भाग्यमानी हुनेछ।
भाग्य भने हामी अब यही कुरा गरौँ, कोही कसैको भाग्य चम्काउनु छ भने चाहिँ उहाँसँग सम्पर्क गरौँ,
होइन, त्यस्तो पनि होइन।
मन मिलाएर सम्पर्क गरौँ भन्न त पाइयो नि।
हजुर, त्यो अब त्यो चाहिँ बिस्तारै।
बिस्तारै।
हजुर।
कतिजनालाई रोजगारी पनि दिनुभएको होला?
अहिलेसम्म चाहिँ मेरोमा दुईजना छ लेडिजहरू।
दुईजनालाई।
हजुर।
आफैले सिकेर सिकाउँदै पनि अनि त्यस पछाडि दुई तिनजना मान्छेलाई रोजगारी पनि दिनु र आफै आत्मनिर्भर बन्नु पनि धेरै ठुलो सङ्घर्ष हो र धेरै ठुलो उपलब्धि पनि हो, होइन? घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी, अब दिदीहरू, बहिनी त्यति नै छ।
हजुर। दाजुभाइ?
दाजुभाइ छैन हाम्रो, दाजुभाइ पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, एक्सपायर भइसक्नु।
हजुर। बाबा अहिले यतै हुनुहुन्छ कि गाउँ?
हजुर। हजुर, सबै यतै हो।
सबै।
हजुर।
भनेपछि तपाईँको आफ्नै कमाइले सबै धानिराख्नु भएको छ कि?
हजुर हजुर, मेरै कमाइले।
यस्तो छोरी त सबैले पाउन् भन्ने हाम्रो कामना।
हजुर, धन्यवाद।
हँसिलो पनि हुनुहुन्छ, राम्री त त्यसै तपाईँ राम्री, किनकि ब्युटी पार्लरमा बसेपछि त्यसै पनि राम्री हुने हुनु।
खासै त राम्री त होइन, तपाईँले राम्री देख्नुभयो, धन्यवाद।
हजुर। खै किन किन म अघिदेखि राम्री देखिरहेको छु।
हो।
अरू यो ब्युटी पार्लर बाहेक अरू के चाहिँ गर्ने इच्छा थियो तपाईँलाई?
मेरो त खासै त्यस्तो इच्छै छैन, मेरो त पार्लरै हो खास।
पहिला यो बन्न पाए हुन्थ्यो भन्ने केही थिएन?
म चाहिँ हाउसहरू डेकोरेसन गर्न चाहिँ एकदमै।
रुचाउने, हाउसहरू डेकोरेट भनेको सजाउन चाहिँ रुचाउनुहुन्थ्यो।
हजुर हजुर। सजाउने, सरसफाइ त्यस्तैमै हो मेरो चाहिँ, अरू
अहिले चाहिँ सजाउँदा सजाउँदै आफैलाई सजाउनु भयो
आफैलाई प्लस ग्राहकलाई पनि सजाउने।
ग्राहकलाई।
हजुर।
त्यही त कामै पनि सजाउने, कहीँ कतै केही न केही सजाइ नै राख्नु भएको छ, होइन?
हजुर। एकदमै। हजुर।
अब यो बसाइमा चाहिँ हामी के सोधौँ भने तपाईँलाई, जस्तो अहिले बजारमा आएका छन् नि विभिन्न किसिमका क्रिमहरू छन् जसले चाहिँ साइड इफेक्टहरू हुने, होइन, दुनियाँ चिजहरू हुन्छन्।
हजुर।
एउटा महिलालाई भनौँ, युवतीलाई कस्ता कस्ता क्रिमहरू प्रयोग गर्ने अथवा कस्ता कस्ता सामग्रीहरू चाहिँ प्रयोग गर्दा चाहिँ उहाँहरूको स्वास्थ्यमा चाहिँ प्रतिकूलता ल्याउँदैन भनौँ, यसको मतलब कि राम्रो गर्छ, कस्तो चाहिँ चिजहरू युज गर्नु पर्यो फेसमा, अनुहारमा?
अब हामीले भन्नुपर्दा हजुर, अब मार्केटमा जस्तो जस्तै पाउँछ त्यो हेरेर होइन होइन, अब ब्रान्डेड अलिकति राम्रो, महँगै भए पनि अलिक क्वालिटीको युज गर्दा राम्रो हुन्छ।
ब्युटी टिप्स भनौँ न एक किसिमको। हजुर हजुर राम्रो,
सस्तो भयो भने युज गर्दा चाहिँ स्किनलाई त्यति राम्रो हुँदैन। महँगै होस् तर राम्रै होस्।
महँगो होस् तर राम्रो होस् भनेको मतलब ब्रान्डेड सामानहरू, अलिकति राम्रा चिजहरू उपयोग गर्ने।
हजुर। ब्रान्डेड। हजुर हजुर हजुर।
एउटा सानो जानकारी लिउँ तपाईँसँग। अहिले टिन एजका युवतीहरूमा धेरैभन्दा धेरै पिम्पलहरू निस्किन्छन्, जसलाई नेपालीमा डन्डीफोर समथिङ के भन्छन्।
हजुर हजुर हजुर।
यसलाई चाहिँ रोक्नलाई केही तपाईँसँग ब्युटी टिप्स छ भने दिइदिनुहोस् न छोटो।
अब यसलाई यो रोक्नलाई त मेन त सरसफाइ हो होइन।
हजुर,
दिदी विभिन्न टाइपको प्रडक्ट्सहरू पनि आउँछ आउनु त, तर आफ्नो स्किनको टाइप अनुसार सुट हुने गरेर लाउनु होला होइन।
आउँछ।
अनि अब निम फेसवासहरू हुन्छ, निमको प्रयोग गर्दा हजुर, निमको फेस प्याकहरू लाउनु बेटर लाग्छ।
घरेलु उपाय केही हुन्छ त्यस्तो?
त्यसले चाहिँ स्किन ड्राई गर्ने हुनाले अब ओइलीलाई चाहिँ काट्छ कि, अनि त्यही भएर पिम्पल्स अलिक कन्ट्रोल हुन्छ।
हजुर,
तर यस्तो पनि हुन्छ कि अब बडी हर्मोन चेन्जहरू भएर पनि हुनसक्छ। हामीले ब्युटी टिप्स मात्रै नभएर कहिले कहिले डक्टरको युज पनि गर्नुपर्ने हुन्छ।
गर्नुपर्छ।
त्यही भएर अब आफूले कस्तो लाग्छ, अब डक्टरकोमा जाँदा बेटर हुन्छ कि ब्युटिसियनकोमा जाँदा बेटर हुन्छ, त्यो अब हेर्नुपर्छ।
जस्तो तपाईँको फेसमा केही पनि ननिस्किया देखेँ त मैले सोधेँ कसैलाई फाइदा पनि होस् भनेर।
हजुर, मेरो फेस चाहिँ नेचुरली पनि टिनेजरमा एकदम धेरै निस्केको थियो।
निस्किया थियो पहिला? थिएन,
हजुर, त्यही भएर
निस्किएको थियो, तर अहिले एकदम मेन्टेन, केही पनि देखिँदैन त, खत पनि देखिँदैन।
मेन्टेन यस्तो हो, अब अलिकति अब फेसियल सेसियल पनि गरिन्छु, अलिअलि मेकअप पनि गर्छु, त्यही भएर पनि हुन्छ। राम्रो भयो।
मेकअप कति लेयर गर्नुहुन्छ? 2 लेयर 3 लेयर भन्छन् नि कि कस्तो?
त्यस्तो होइन, म त एकदम नर्मल सिम्पल मेकअप गर्छु, त्यस्तो साह्रो हेभी गर्दिनँ मैले।
जस्तो फेसको बनावटको हिसाबले मेकअप गर्नुपर्छ भन्ने खालको हुन्छ नि कुराकानीहरू, त्यसमा चाहिँ जस्तो अब यो फेस छ भने यस्तो खालको क्रिम लगाउने अथवा चाहिँ यस्तो खालको लिपस्टिक लगाउने भन्ने हुन्छ।
हजुर हजुर। हजुर।
सानो एउटा जानकारी, जस्तो अब तपाईँको चाहिँ फेस अनुसार कसरी चाहिँ चुज हुन्छ त्योहरू?
फेस अनुसार अब ओइली, ड्राई, अब कम्बिनेसन, सेन्सिटिभ कस्तो हुन्छ त्यही अनुसारले हामीले प्रडक्ट दिन्छौँ।
हजुर, प्रडक्ट दिनुहुन्छ अथवा त्यही हिसाबले तपाईँहरू युज गर्नुहुन्छ होइन?
हजुर हजुर, त्यही हिसाबले युज गर्छौँ। हजुर।
तपाईँको व्यावसायिक यात्रा को एकदम उच्च सफलताको पनि हामी कामना गर्छौँ र यहाँको ब्युटी पार्लर एकदमै फलोस् फुलोस्, धेरै दुईजनालाई काम दिनुभएको छ, 10-20 जनालाई काम दिने हुनुहोस् र राम्री हुनुभएको छ, अझै राम्रै हुँदै गर्नुहोस्।
हस्, thank you.
कछुवा पनि लाउनु भएको रहेछ, किन हो खास
ए कछुवा अब सबैले बिजनेस राम्रो हुन्छ भन्छ नि त, अनि त्यही भएर लगाएको भन्नाले पनि अब त्यो सबैले लाउँछ नि, अब त्यस्तै।
कछुवा लाउनु भयो? यहाँको व्यस्त समयको बावजुद पनि हामीसँग केही संवाद गरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। र अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
अब के भन्नु,
भनाइको मतलब अब जस्तो यो पेसामा अलि महिलाहरूलाई आत्मनिर्भर बन्नको लागि केही तपाईँको सन्देश हुन्छ भने केही भन्नुहोस् न।
ए हजुर, अब महिलाहरूले चाहिँ अब हेभी कामहरू गर्न सक्दैन, यो काम गर्नु नै राम्रो जस्तो लाग्छ।
हजुर,
सिक्नुहोस्, आफै नै डिपेन्ड हुनुहोस्, हस्बेन्डमा डिपेन्ड नहुनुहोस्, आफूले पनि गर्न सक्छ, हामी पनि कमाइ गर्न सक्छौँ, पुरुषहरूभन्दा पनि केही कम छैनौँ भन्ने चाहिँ लाग्छ। ट्रेनिङ गर्नुहोस्, सिक्नुहोस्, आफ्नो बिजनेस बढाउनुहोस्, त्यस्तै हो।
समयको लागि हार्दिक धन्यवाद म्याम।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।